एभ्रिवान, नमस्ते, I'm Suman Gharti. Welcome back to new video. आज म चाहिँ गागलफेदीबाट माथि कागेश्वरी मन्दिरको माथि पार्कमा लग्दैछु हजुरहरूलाई। त्यो पार्क देखाउन लग्दैछु। हेर्नुहोस्, बाटो यस्तो रहेको छ। पानी परेको थियो, पानी पर्दा पर्दै पनि हामी यसरी आयौँ। हेर्नुहोस्, प्लास्टिकको रेनकोट ओढेर। हेर्नुहोस्, वा वा वा, यस्तो सिँढी रहेको छ त्यो पार्कमा जानको लागि। यो चाहिँ गागलफेदीबाट माथि पर्छ। अनि यहाँबाट धापधाम पनि नजिक पर्ने रहेछ। अघि धापधाम जाने बाटो पनि भनेर छुट्टिएको थियो त्यहाँबाट। हेर्नुहोस्, यहाँनिर यस्तो रहेको छ बाटो चाहिँ, दामी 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 रहेको छ। एकदम मौसमले चाहिँ हामीलाई साथ दिएन, अलिअलि पानी परिरहेको छ, तर पनि हामी घुम्न आएको छौँ गाइस। हेर्नुहोस्, पार्कमा हामी यता आइपुग्यौँ। हेर्नुहोस्, यस्तो यस्तो रहेको छ पार्कमा। वा वा, दामी। हेर्नुहोस्, यतापट्टि बस्ने ठाउँहरू, पानी पर्दाखेरि ओत्लाउने ठाउँहरू रहेछ। यस्तो दामी दामी ठाउँ रहेछ। वाह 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 वाह, हेर्नुहोस् क्या दामी ठाउँ। हेर्नुहोस्, यहाँनिर बस्ने ठाउँ। वाह वाह वाह, हेर्नु, राम जानकी दशहरे। हेर्नुहोस्, नेपालको झन्डा। वाह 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 वाह, हेर्नुहोस्, दामी रहेको छ पार्क चाहिँ। हेर्नुहोस्, ठुलो कागको यो छ नि, कागको मूर्ति यो ठुलो, हेर्नु, त्यही भएर कागेश्वरी भनेको। यहाँनिर ठुलो कागको मूर्ति बनाएको छ। हेर्नुहोस्, वाह वाह वाह, यस्तो दामी रहेको छ यो काग। हेर्नुहोस् गाइस, एउटा कुरा भन्न चाहन्छु, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, किनभने यो पार्कमा आउनुको लागि कहाँबाट आउनुपर्छ भन्नेहरू, अनि त्यहाँदेखि यो पार्कमा आउनुको लागि टिकटहरू लाग्छ कि लाग्दैन भन्ने जानकारी पनि म हजुरहरूलाई दिनेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भयो भने सबै कुरा थाहा हुनेछ हजुरहरूलाई। पानी परेको छ, तर पनि म रोकेको छैन खिच्नको लागि, हजुरहरूलाई देखाउनको लागि, इन्टरटेनमेन्ट गराउनको लागि। किनभने यो कागेश्वर यो ठाउँमा चाहिँ आज म फर्स्ट टाइम आएको, त्यसैले म हजुरहरूलाई यहाँको पार्क देखाउँदैछु। यहाँको पार्क चाहिँ दामी रहेछ। हजुरहरूको कपाल छ भने, जोडी छ भने यहाँ लिएर आउनु सक्नुहुन्छ। एकदम हेभेन जस्तो रहेछ, स्वर्ग जस्तो रहेछ। हेर्नुहोस्, पार्क दामी रहेको छ। आज म फर्स्ट टाइम, पहिल्यैदेखि आउँछु सोचेको थियो, समय मिलेको थिएन, त्यसैले आज म हजुरहरूलाई देखाउँदैछु। पानी पर्दा पर्दै पनि हेर्नुहोस्, पानी अहिले हल्का फुल्का परिरहेको छ, रोकेको छैन पानी। तर पनि म हजुरहरूलाई देखाइरहेको जस्तो दामी दामी सिन देखाइरहेको छु। हेर्नुहोस्, पार्क दामी रहेको छ। यो पार्कमा चाहिँ टिकट सिकट चाहिँ केही लाग्दैन रहेछ। हामीले टिकट सिकट चाहिँ केही लागेन। हेर्नुहोस्, ठुलो कागको मूर्ति रहेको छ। यस्तो काग है, उड्न लागेको काग जस्तो छ। हेर्नुहोस्, यस्तो काग उड्न लागेको काग जस्तो रहेको छ। मजाले देख्न सक्छौँ यो कागलाई, कागको स्ट्याचु। कागको मूर्ति हेर्नुहोस्, कागको स्ट्याचु रहेको छ, ठुलो स्ट्याचु रहेको छ। यही भिडियो मैले युट्युबमा भिडियोमा सर्च गरेर हेर्दाखेरि यो कागको स्ट्याचु पनि मैले देखेको थियो, ठुलो ड्रोन सटबाट हाल्नु भएको थियो। त्यस कारणले म यो ठाउँमा आउने निर्णय गरेँ। फर्स्ट टाइम आउँदाखेरि मलाई चाहिँ दामी लाग्यो। हेर्नुहोस्, दामी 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 ठाउँ, पुरै सल्लै सल्लाहको रुख छ यो, पुरै सल्लै सल्लाहको रुख हो यो, ठुलो जङ्गल। अनि यो उता पछाडि चाहिँ धापधाम रहेको छ, धापधाम। त्यहाँ जानुभएको छ कि छैन, त्यहाँ पनि म गएको छु लास्ट टाइम। हेर्नुहोस्, यहाँनिर म यो बोर्डमा लेख्नु भएको म जुम तानेर देखाउँछु हजुरहरूलाई। जुम तानेर ल हेर्नु, पढ्नुहोस् है त। ल हेर्नुहोस्, यहाँनिर पढ्नुहोस्, यति जुम तानेर, ल यति चाहिँ ल ल पढ्नुहोस् है त। ल मैले जुम इन गरेँ। हेर्नुहोस्, म हजुरहरूलाई त्यहाँसम्म लगेर देखाउँछु। दामी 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 रहेको छ। पानी पनि हल्का हल्का पर्न पनि बन्द भयो, तर केही छैन, ठिकै छ। फर्स्ट टाइम आउँदाखेरि हरेक ठाउँमा रमाइलो लाग्छ। मलाई एकदम बबाल लाग्यो। यदि हजुर आउनु भएको छैन भने मजाले आउनु सक्नुहुन्छ फर्स्टमा आउनुको लागि। हेर्नुहोस्, यहाँनिर भर्खरै भर्खरै यो पार्क डेकोरेसन गर्नको लागि यो सुप्पाहरू काट्नु भएको रहेछ, कैँचीले काटेर छोड्नु भएको रहेछ। हेर्नुहोस्, यहाँनिर चाहिँ ठुलो हल रहेछ। यो चाहिँ ठुलो हल चाहिँ थाहा छैन किन बनाउनु भएको? यहाँ चाहिँ केही प्रोग्रामहरू गर्नको लागि है बनाउनु भएको जस्तो लाग्छ। यहाँनिर हेर्नुहोस्, ठुलो हल, ठुलो हल रहेको छ। यहाँनिर पानी ट्याङ्की रहेछ। यो पानी माथि चाहिँ माथि त्यो धापधामबाट आएको पानी होला सायद है। यहाँनिर पानी ट्याङ्की बनाउनु भएको रहेछ। हेर्नुहोस्, जङ्गल जङ्गल रहेको छ, यस्तो रहेको छ। अनि कागको चित्र, कागको त्यो छ नि मूर्ति, यहाँबाट पनि दामी दामी देखिरहेको छ। वा वा वा, यस्तो दामी छ। यहाँबाट पनि बाटो रहेछ, यो धापधाम जाने बाटो है, कता बाटो यहाँबाट यहाँ रहेछ। हेर्नुहोस्, यहाँनिर पानी चाहिँ मजाले आएको छ। हेर्नुहोस्, यहाँनिर पनि के रहेछ यहाँनिर। ए हेर्नुहोस्, यस्तो यस्तो दामी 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 ठाउँ रहेको छ। यस्तो ठाउँ आउनुको लागि चाहिँ नछुटाउनु होला भन्न चाहन्छु है त। स्वर्ग जस्तो ठाउँ रहेको छ। यस्तो स्वर्ग जस्तो ठाउँमा आएर आफ्नो मनलाई शान्ति बनाउनु होला भन्न चाहन्छु। हल्का फुल्का पानी पनि रोकिसक्यो। अब पानी रोकेपछि मैले यो रेनकोट चाहिँ एकछिनपछि म फुकाल्ने सोचिरहेको छु, तर यो लाएरै मलाई एकदम कम्फर्टेबल भइरहेको छ कि, त्यसैले आहा, मजा आइरहेको छ। हेर्नुहोस्, यहाँनिर पानी जम्मा गर्ने ठाउँ रहेछ यो फुलहरूलाई हाल्नको लागि। यहाँनिर यसरी ट्याङ्की बनाउनु भएको रहेछ, यो पानी जम्मा गर्ने ठाउँ। त्यो दामी रहेको छ यो ट्याङ्की पनि। अनि यो चाहिँ डस्टबिन हो। के अरे, यहाँनिर घुम्न आउने मान्छेहरूले केही खानेकुरा, ड्राई फ्रुटहरू, चाउचाउ, बिस्कुटहरू है, यहाँनिर ल्याएर यसरी यहाँ राख्नुपर्ने हुन्छ है। यहाँनिर सफा गर्नुपर्ने हुन्छ, इन्भाइरोमेन्टलाई राम्रो हुन्छ। यसरी डस्टबिनमा हालिदिनु भयो भने सफा हुन्छ है। यहाँनिरबाट देखाउँछु म हजुरहरूलाई। यहाँबाट पहिरो गएको रहेछ, पहिरो गएको रहेछ। यो यहाँनिर च्याउ फलेको रहेछ। यो च्याउ, यो खाने च्याउ चाहिँ होइन गाइस, खाने च्याउ होइन। त्यसैले यो खाने निहुरो पनि होइन, यो घाँस हो। यो खानु मिल्दैन, यो खानु मिल्दै मिल्दैन। यहाँबाट पहिरो गएको रहेछ, त्यसैले त्यहाँबाट जाने बाटो त्यस्तो रहेछ, पहिरो गएको रहेछ। यहाँनिर चाहिँ के होला थाहा छैन। यहाँ मुनि पनि रहेछ एउटा। वा, दामी लाग्यो मलाई चाहिँ। कागको चित्रमै आइपुग्यो हामी। हेर्नुहोस्, यस्तो दामी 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 ठाउँलाई चाहिँ तपाईँले मिस नगर्नु होला भन्न चाहन्छु। एकताल घुम्न आउनु होला पक्कै पनि, रमाइलो छ ठाउँ। यहाँदेखि देख्ने दृश्य, तलबाट तलको दृश्य एकदम राम्रो देख्छ यहाँदेखि। दामी ठाउँ, दामी ठाउँ रहेको छ। अब म एकछिन रेनकोट, यो प्लास्टिकको रेनकोट म खोल्छु, अनि त्यहाँदेखि म फेरि हल्का फुल्का एकछिन यहाँ कागको मूर्तिमा हल्का फुल्का फोटोसोटो सुट गर्छु है त गाइस। हेर्नुहोस्, यहाँबाट यस्तो दामी दामी ठाउँ रहेको छ। वा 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 वा। आज हामी कागेश्वरी मन्दिरबाट माथि यो साइड पार्क भन्ने रहेछ, यो ठाउँमा आज हामी फर्स्ट टाइम आएको थियौँ। हेर्नुहोस्, यो ठाउँमा चाहिँ कागको स्ट्याचु मूर्ति रहेको छ। यो काग चाहिँ कागेश्वरी मन्दिरको त्यो ढाँचा लिएर चाहिँ अनि यो कागको स्ट्याचु मूर्ति बनाएर साइड पार्क बनाउनु भएको रहेछ। यो ठाउँ चाहिँ गागलफेदीबाट माथि पर्ने रहेछ। हजुरहरू यो ठाउँमा आएर, यो रमणीय ठाउँमा आएर चाहिँ यो दृश्यलाई एकदम रमाइलो र घुम्न सक्नुहुन्छ यो ठाउँमा आएर। मलाई एकदम राम्रो लाग्यो। आज म फर्स्ट टाइम आएँ र एकदम रमणीय ठाउँ छ पार्क र बवाल र राम्रो छ पार्क है, एकदम राम्रो छ। हजुरहरू पनि आउन सक्नुहुन्छ यहाँनिर आएर रमाइलो अनि आफ्नो मनलाई चाहिँ के भन्छ, एक्साइटेड है, ह्याप्पी ह्याप्पी खुसी बनाउन सक्नुहुन्छ है। दामी रहेको छ। हेर्नुहोस्, वरिपरि हरियाली हरियाली, सल्ले सल्लाहको रुख अनि यहाँ बिचमा चाहिँ कागको स्ट्याचु मूर्ति रहेको छ मजाले। मलाई एकदम आज खुसी लाग्यो यो ठाउँमा आएर। म आज यो ठाउँमा पहिलोचोटि आएको छु। अनि यहाँ मुनि पनि नेपालको झन्डा रहेको छ, हाम्रो आफ्नो देश नेपालको झन्डा। नेपालको झन्डा चाहिँ अहिले हावाले त्यति उडाएको छैन। अनि यो मुनि पनि बस्ने कुर्चीहरू, चेयरहरू बनाइदिनु भएको छ, काठको त्यो रहेको छ त्यहाँनिर। हेर्नुहोस्, काठको अनि मजाले पार्क दामी रहेको छ। मलाई चाहिँ एकदम खुसी लाग्दैछ है त। अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँ यदि नयाँ आउनुभएको छ भने यो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु। हामी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर बेल बटन अन गरेर जानु होला भन्न चाहन्छु।